भनेपछि अब तपाईँ त पार्टीको प्रवक्ता जस्तो मान्छे, हामीले धेरैलाई प्रश्न सोध्यौँ, जिज्ञासा सोध्यौँ, अब राज संस्था कहिले पुनर्स्थापना हुन्छ, कहिलेसम्म गर्नुहुन्छ भन्ने हामीले भन्दा कहिले भन्छ जेठभन्दा भित्रै, कहिले 82 भित्र, कहिले अब धेरैभन्दा धेरै नजिक पुगिसकेका छौँ। तर तपाईँ आन्तरिक पनि तपाईँलाई धेरै कुरा थाहा भएको हुनाले राज संस्था कहिलेसम्म पुनर्स्थापना हुन्छ?
अब तपाईँलाई मैले भन्दाखेरि
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। पछिल्लो समय नेपालको राजनीतिले अलि आक्रामक, अलि फरक ढङ्गले चलिरहेको छ। सडकमा जहिले पनि आन्दोलन भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा भनेको अभिभावकको रूपमा राज संस्था, हिन्दू अधिराज्य र प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने जोडतोडका माग सदन र सडकबाटै उठाइरहेको छ। अब यो आन्दोलन कसरी अगाडि बढ्छ र यो आन्दोलनले कसरी आफ्ना माग स्थापित गर्छ, विरोधहरू कसरी चलिरहेका छन्, यी यावत विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लावती आज हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। सर नमस्ते, स्वागत छ।
धन्यवाद गणेश।
आराम हुनुहुन्छ सर?
आराम।
तपाईँ त यति बेला जेल पर्ने मान्छे हो, कसरी चाहिँ तपाईँ बाहिर घुमिरहनु भएको छ?
अब नारामा, अब संविधानको धारामा हैन लोकतान्त्रिक भन्ने छ, हैन प्रजातान्त्रिक भन्ने छ, तर व्यवहारमा युगीन छ, मध्ययुगीन हैन, पश्चगामी कामहरू, प्रतिगमनकारी कामहरू यो सरकारले गरिरहेको छ। गणतन्त्रको शासन भनौँ न लुट, झुट र भ्रममा निर्भर छ। सत्यको यहाँ गुन्जाइस छैन, धर्मको गुन्जाइस, धर्म भने मन्दिरमा गएर पूजाआजा गर्ने भने होइन। हाम्रै यही अभियानमा आन्दोलनमा लागेका साथीहरूलाई, नेताहरूलाई, अब डाक्टर धवल शमशेर राणा जो जननिर्वाचित मान्य हुनुहुन्छ सांसद, उहाँलाई एउटा औषधि उपचारको लागि हिजो जमानीमा हिजो छोडेको छ केही दिनलाई होइन। अब तर त्यो अब अनुसन्धान जारी रहेको छ, झुटा मुद्दा लाउने, अब हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत धेरै राष्ट्रवादी योद्धाहरूलाई, पशुपति खड्का, मुनिन्द्र राजभण्डारी लगायतलाई झुटा मुद्दामा फसाउने काम गरेको छ। तर त्यो सबैले भन्छन् त्यो आरोप छ जुन चाहिँ सङ्गठित अपराध र राज्यद्रोहको भनेको छ के अरे होइन, राज्य विद्रोहको, त्यो पुरा हुने आधारै छैन, प्रमाणै भेटिँदैन। अब जहाँसम्म केपी ओलीको कुरा गर्नुभयो, उहाँले संसदमा उभिएर राजा ज्ञानेन्द्रलाई पुरा एक्लै घोषणा गरिदिनु भयो, ऐलान गरे जस्तो कि त्यो मध्ययुगीन युगमा जस्तो।
हजुर।
अहिलेको प्रजातान्त्रिक युगमा होइन, तपाईँको विधिको शासन भएको युगमा त एउटा कम्पिटेन्ट सम्बन्धित सक्षम निकायले, त्यो जिम्मेवार निकायले अनुसन्धान गरेर त्यसको निष्कर्ष निकाल्छ नि। प्रधानमन्त्री एक्लै केपी ओलीले गरे त होइन होला, उहाँले घोषणा गरिदिनु भयो। भनेपछि उहाँले प्रधानमन्त्री पदको पनि गरिमा अवमूल्यन गर्नुभयो। त्यति मात्रै नभएर संसदमा गएर बोल्नुभएको छ। संसदको जो चाहिँ जनताले निर्वाचित गरेर पठाएको एउटा सार्वभौम एउटा होइन थलो हो, निकाय हो, त्यसको अवमूल्यन गर्नुभएको छ। नेपाली जनतालाई ढाँट्नु भएको छ, झुक्याउनु खोज्नु भएको छ। फेरि अब सुन्नुहोस्, नेपालमा अहिले कीर्तिमानै कीर्तिमान छ। 15 वर्षमा हामीले 14वटा सरकार बनाएका छौँ, त्यो विश्व कीर्तिमान भयो। एउटा फ्रान्सको एउटा दैनिक पत्रिकाले त्यसको समाचारै बनायो, नेपालमा विश्व कीर्तिमान सरकार परिवर्तनको भनेर होइन।
हजुर।
अब तपाईँ हेर्नुहोस्, अहिले 20% युवा अब नेपाली नागरिक विदेशमा छन्, 2600 नेपाली दिनौँ जान्छन् विदेश होइन, त्यो सरकारी अथवा वैज्ञानिक तथ्याङ्क हो। 20% युवा भनेको संसारको सबैभन्दा बढी आफ्नो नागरिक विदेश पठाउने देश भएको छौँ हामी। त्यसपछि हामी फिलिपिन्स र ताजाकिस्तान छ, त्यो दुवै देशमा 10% र 9% क्रमशः पठाउँछन् उनीहरूले। हाम्रो 20% नागरिक विदेश जान्छन्, गएका छन् भनौँ न, विदेशमा छन्, त्यो पनि विश्व कीर्तिमान हो। अब हाम्रो आइक्यू लेभल, बुद्धिमत्ताको लेभल हेर्नु भने हामी धेरै पछाडि छौँ। भ्रष्टाचारमा करिब करिब सबैभन्दा भ्रष्ट राष्ट्र देशहरूमध्ये हामी कहलिएका छौँ, ट्रान्सपेरेन्सी इन्टरनेसनलको आँकडा हो। अब तपाईँ सन् 2023 को आँकडा हेर्नुभयो भने हाम्रो यो रेमिटेन्सले हाम्रो जिडिपी चाहिँ 26% धानेको रहेछ। हाम्रो कुल जिडिपीको 26% अंश विदेशमा आर्जन गरेर, श्रम गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले पठाएको पैसाले हाम्रो अर्थतन्त्र अथवा जिडिपी धानेको रहेछ 26। त्यो त्यस्तो अवस्था कहिले पनि थिएन, त्यो पनि कीर्तिमान हो है। अब दक्षिण एसियाली हाम्रो अहिले गणतन्त्रमा भएका नेताहरू पार्टीहरू के भन्नुहुन्छ भने अब पञ्चायत चाहिँ निरङ्कुश छ, निरङ्कुश व्यवस्था हो होइन, एकदलीय तानाशाह भन्नुहुन्छ, कालरात्रि भन्नुहुन्छ उहाँहरू, तर तुलना फेरि त्यही व्यवस्थासँग गर्नुहुन्छ। पञ्चायतमा यस्तो थियो, गणतन्त्रमा यस्तो छ भन्नुहुन्छ। उहाँले तुलना गर्ने हो त लोकतन्त्रसँग तुलना गर्नुपर्ने हो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको राज संस्था पञ्चायतको जस्तो भनेको छैन कहिले पनि।
त्यो संयुक्त जनआन्दोलन समिति भन्ने छ नि, त्यो नवराज सुवेदीको, अहिले जगवान गुरुङ, अहिले उहाँ डाक्टर जगवान गुरुङ अहिले त्यसको कार्यवाहक संयोजक हुनुहुन्छ। त्यो समितिले पनि संवैधानिक राजसंस्थासहितको बहुदलीय प्रजातन्त्र बनाएको छ होइन, 47को संविधानमा जुन व्यवस्था थियो नि होइन। तर उहाँहरू तुलना के गर्नुहुन्छ, पञ्चायतको जस्तो राजा, पञ्चायतमा यस्तो थियो, पञ्चायतमा पढ्न पाउँदैन थियो भन्नुहुन्छ, त्यसमा पनि तर्क गर्न सकिन्छ।
तर तपाईँहरूले जस्तो सुकै कुरा गरे पनि
एउटा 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 कुरा एउटा सकाइहालेँ। अब त्यो अब त्यतिखेर अब उहाँहरूले भनेको अहिले विकास भयो होइन, सडक बढ्यो, यो बढ्यो, यो बढ्यो, यो बढ्यो भन्नुहुन्छ। अब हामीले तुलना एक्लै दौड्यो भने त जहिले पनि फर्स्ट होइन्छ नि, स्वाभाविक प्रक्रिया हो नि। हिजो फोन अब डायल फोन थियो, त्यसपछि टोन भएको फोन आयो, अहिले मोबाइल फोन आयो, स्मार्टफोन आयो, त्यो ठिक छ, त्यो स्वाभाविक प्रक्रिया हो, त्यो विकासक्रम हुन्छ। तर हामी कहाँ छौँ भने एक्लै दौड्ने कि 10 जनासँग तुलना गर्ने? एक्लै दौड्ने भने जहिले फर्स्ट हुन्छ होइन।
हजुर
तर दक्षिण एसियाली यो सुन्ने परिवेशमा हेर्नुहोस्, एउटा अफगानिस्तानलाई छोड्नुहोस्, अफगानिस्तानमा त युद्ध भएको, आन्तरिक द्वन्द्व भएको, गृह युद्ध भएको ठाउँ, त्यसलाई के तुलना गर्नु?
हजुर
त्यो बाहेकको जति पनि दक्षिण एसियाली राष्ट्र छ नि, भारत, सिङ्गापुर, भारत, श्रीलङ्का, भुटान होइन, तपाईँको पाकिस्तान, मालदिभ्स, यो सबै देशहरू छन् नि है।
हजुर हजुर।
अब चिनसँग त के तुलना गर्नु? यी सबै राष्ट्रको तुलनामा, बङ्गलादेशको तुलनामा हाम्रो प्रति व्यक्ति आयो हामी सबभन्दा पछाडि छौँ, हामी लास्ट छौँ दक्षिण एसियालीमा। अनि त्यो पनि कीर्तिमान हो कि, यस्तो अवस्था कहिले पनि थिएन। त्यस कारण यो कीर्तिमानको कीर्तिमानको सङ्गालो हो। सामान्य सामान्य प्रजातान्त्रिक हक अधिकार, नागरिकको स्वतन्त्रतामाथि धावा बोल्दैछ, अवरोध गर्दैछ, यो उल्टो बाटो हिँड्दैछ यो सरकार।
जुन तपाईँको फागुन 25, चैत्र 15, त्यसपछि चैत्रको 26 गते तपाईँहरूको हुँदै अहिले त तपाईँहरूको आन्दोलनलाई जन्तीको संज्ञा दिएको छ।
होइन, अब तपाईँको त्यही त भने विभिन्न अब आयामबाट चरणबाट आन्दोलन पार हुन्छ होइन। अब तपाईँको त्यो क्रममा हेर्दाखेरि हाम्रो आन्दोलन सकिएको छैन। हिजोको एउटा साङ्केतिक कार्यक्रम हो हाम्रो होइन। अब चर्चा बटुल्ने, त्यो जनतामा जानकारी गराउने, यो सरकार चाहिँ होइन संविधान प्रदत्त हक अधिकार विपरीत गएको छ, नागरिक अधिकारमाथि धावा बोलेको छ। अब अस्ति यल्लो पागोडामा म सुन्छु एउटा गोष्ठी कि के कार्यक्रम गर्नु, विचार गोष्ठी जस्तो एउटा कार्यक्रम थियो अरे, त्यहाँ प्रशासन गएर प्रहरी गएर गर्न दिएन अरे। त्यसपछि उहाँहरू भोजन गृह भन्ने एउटा रेस्टुरेन्ट होटलमा जानुभयो अरे, त्यहाँ पनि सहभागीहरूलाई प्रहरी आएर यो कार्यक्रम छैन जाऊ भनेर पठाए।
हजुर।
पछि सिडिओसँग कुरा गरेपछि मात्रै कार्यक्रम सम्पन्न हुन सक्यो भन्ने कुराहरू हामीले सुनेका छौँ। अब सरकारको प्रवक्ता आफै, मन्त्री आफै राजावादी, राजा संस्था पक्षधर कार्यक्रममा नजानु भनेर नागरिकलाई आह्वान गर्छन् होइन है। अब सबै काम बिगार्ने, आफू कुशासन दिने, आफू भ्रष्टाचारको श्रृङ्खला होइन, कारवाही नगर्ने, सानो माछालाई मात्रै कारवाही गर्ने गऱ्यो भने ललिता निवास काण्ड देख्नु भएन, जग्गा फिर्ता गएपछि उन्मुक्ति पाइन्छ, त्यस्तो हुन्छ। अब नेपालीलाई भुटानी बनाएको छ, कति छ कति हामीलाई यादै छैन, 33 किलो सुन पक्रियो अरे भरे त हरायो अरे, कति पित्तल पो भयो अरे भन्ने सुन्नुहोस्।
तपाईँहरू के गर्नुहुन्छ अब?
भनेपछि के गर्नुहुन्छ उहाँहरू 62 63 अगाडिदेखि त्यस पछाडि पनि यी दलहरूले के गरे भने आफूले काम गर्न नसक्ने, जनतालाई शासन सुशासन दिनु नसक्ने होइन, कानुनी राज्यको पालना गर्नु नसक्ने, अनि गाली चाहिँ राजालाई गर्ने, राजसंस्थालाई गर्ने, पञ्चायतलाई गर्ने होइन, 240 वर्ष भन्ने होइन। त्यस कारण अब त्यो चल्दैन। अब जहाँसम्म मैले बिस्किट जात्राको कुरा गरेँ, त्यहाँ अब लोकल जनताहरू गएर नारा लाए त, अब प्रधानमन्त्रीको विरुद्धमा नारा लाए, गणतन्त्रको विरुद्धमा नारा लाए नि प्रधानमन्त्रीको विरुद्धमा है, त्यो किन उच्चारण गर्ने सबैले जानेको छ।
हजुर
फेसबुकमा भिडियो आयो होइन, सामाजिक आयो, त्यो एमालेको केटाहरू गएर गुन्डा भरे होइन, गुन्डाहरू गएर कुटे भन्छ नि, त्यो पनि भिडियो आयो।
हजुर
अब गौरा पर्वमा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस सभापति पनि हुनुहुन्थ्यो, त्यहाँ पनि नारा लाए होइन। अब अमेरिकामा उहाँहरूले काम गर्नु सक्नुभयो त, के अरे कार्यक्रम गर्नु सक्नुभयो र न्युयोर्कमा सक्नुभएन नि, अनि त्यहाँ पनि राजावादी पुग्यो हो। नेपथ्यको कन्सर्ट थियो होइन, अब त्यहाँ नेपथ्यको गीत साङ्गीतिक कार्यक्रम हेर्नु गएको, अब गणतन्त्र मुर्दाबाद भने केपी ओलीलाई नराम्रो गाली गरे होइन, छोडेर जाऊ भने त्यो। अनि त्यो अब त्यहाँ के अरे मेट्रोमा हिँडिरहेछ, युवाले भिडियो खिचेर हाले, नारा लाछ।
हजुर। तर अहिले के भन्छन् भने जुन तपाईँले उठाइरहनु भएको राज संस्थाको कुरा छ नि, त्यो साँच्चीकै राज संस्था र हिन्दू अधिराज्य अहिलेको माग चाहिँ होइन, तर त्यही दलहरूका अकर्मण्यताका कारणले एउटा विष बमन हो मात्रै भनिरहन् के।
गणतन्त्र 62 63 आन्दोलनको माग थिएन है, धर्मनिरपेक्ष त्यो आन्दोलनको माग थिएन है, 12 बुँदे सहमतिमा लेखिएको छैन। निरङ्कुशता भन्ने विरुद्ध राजाको त्यो एउटा कदम थियो नि केही महिना वर्षको लागि, त्यसको विरुद्धमा हो भनेको थियो। संवैधानिक राजसंस्था फाल्ने भनेको थिएन। अन्तरिम संविधानमा पनि संवैधानिक राजसंस्थाको कुरा आएको थियो ड्राफ्टमा, मस्यौदामा होइन, गिरिजाप्रसाद कोइराला स्वयं हुन्थ्यो। अझ त्यतिखेरको अवस्था हेर्नुभयो भने त्यो संसदको म्याद त सकिएको थियो नि, तर माग त राख्यो। गिरिजाप्रसादको नेतृत्वमा उहाँले पोलिटिकल अडान राख्नुभयो। राजा स्वयंले त्यो म्याद सकिएको के भन्छ।